कार्की।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो रामेश्वर हो।
यो काठमाडौँको रत्नपार्क स्थित वीर अस्पतालको पिँढीमा बसिराख्नु भएको छ, व्यापार गरिराख्नु भएको छ होइन?
आज
के के व्यापार गर्नुहुन्छ तपाईँ? के के बेच्नुहुन्छ?
यही फसल हो, यस्तै टाकहरू होइन।
खोइ देखाउनुहोस् त, खोलेर देखाउनुहोस् त। टाँगहरू बेच्नुहुन्छ। टाँगहरूको सबैभन्दा माथि चाहिँ तपाईँको बाइबल हुन्छ। कति वर्ष भयो तपाईँ यसरी व्यापार गर्न थाल्नुभएको?
भयो अब 30-40 वर्ष भयो हजुर।
व्यापारै गर्न थालेको?
हजुर
अनि सडकबाट माथि अब महलमा कहिले कहिले सर्नुहुन्छ त अनि? अब व्यापारको कहिले सडक
मल के काम हजुर? वीरेन्द्र मलमा गएन हजुर, सराप पऱ्यो तपाईँको। यो के भन्छ हिरो राजा चाहिँ च्याउछ क्या भएर मऱ्यो हेर्नुहोस्।
40 वर्षदेखि सडकमा बसेर व्यापार गरिराख्नु भएको छ।
पृथ्वी पाउँदैन परमेश्वरको धन्यवाद उहाँले हो किन? त्यो मलले के लाने र? उस केबीलाई परसो दिनुभएको छ हो किन? मानव जात पनि न्याय बुझ्नु त्यसले पनि हो किन? उहाँले नियुक्ति गर्नुभएको, अब्जर्भ गर्नुभएको हुन्छ उहाँले हो क्या? राजा नियुक्ति गर्ने, अब्जर्भ गर्ने, परमेश्वर धन्यवाद होस्।
एक दिनमा कति हुन्छ कमाइ तपाईँको?
अब यही हो बिहान बिहान बेलुका बेलुका के भन्ने।
बिहानदेखि बेलुकीसम्म है।
हजुर त्यही
व्यापार गर्नुभन्दा पनि बाइबल पढाइ देखिन्छ प्रायः।
हजुर हजुर।
तपाईँ किन त्यति धेरै बाइबल किन पढ्नुहुन्छ?
बाइबल त अनन्त वचन हो नि हजुरको, अनन्त संविधान यो पृथ्वी आकाश पृथ्वीको मालिकको वचन हो नि त, हो किन? जसले सबै कुरा बनाउनु भयो, उहाँको इच्छा पनि केही पनि भएन।
व्यापारभन्दा बाइबल पढेकै देखिनुहुन्छ।
हजुर हजुर।
पढ्नुहोस् त।
अनि सुलेमान शासकहरू पनि अनि सोदामका शासकहरू पनि परमप्रभुको वचन पनि, गोबराका मानिसहरू पनि हे हाम्रा पनि परमेश्वरको कानुन पनि ध्यान लगाएर सुन। अनि किन परमप्रभु भन्नुहुन्छ तिमीहरू पनि बलिदान थुप्रो मेरो पनि के काम पनि लाग्छ। म त भेडाका होमबलि पनि पालेको, मोटा पशु पनि बोस पनि होमबलिदेखि पनि अगाएको छु। साँडे थुमा पनि बोकाहरूदेखि पनि रगतदेखि प्रश्न हुन्न। जब तिमीहरू मलाई भेट गर्न आउँछौ तिमीहरू पनि चढाएको।
बाइबलको कुन कुन पद याद गर्नुभएको छ तपाईँले?
मैले त अब हजारपल्ट हेर्छु बाइबल कि अब उत्पत्ति पऱ्यो सबै हेरिरहेको छु मैले अरूको। त्यो कुरै गरेर खाँदिन्छ यो भनेको चाहिँ म अब हेरेपछि अब यो कुरो हेरेँ रातपछि
होइन, मैले भन्न खोजेको बाइबल त्यति धेरै किन पढ्नुहुन्छ तपाईँ? व्यापार गर्न बसिराख्नु भएको छ, बाइबल पढेकै देखिनु।
होइन। बाइबल त महान वचन नि, अब यो त अनन्त राजाको वचन हो हजुर, हो किन?
सबैले पढ्नुपर्छ?
पढ्नु एकदम जसले पनि पढ्नुहोस् हजुर, हरेक विषयले पढोस्, हजारपल्ट पढोस्, म त्यही भन्छु
खोइ त्यहाँ कसैको हातमा छैन बाइबल, यहाँ यति धेरै व्यापार गरिरहेको छ।
होइन। धन्यवाद केही छैन अरूको, छोडेर जानुपर्छ। अघि उहाँले दिनुभएको त्यो वरदान हो होइन र? जस्तो उपदेश भन्छन् सबै व्यर्थ व्यर्थ हजुर, हो किन? धन पनि व्यर्थ पर्छ, अनन्तको लागि त्यो कहाँ जाने? यहाँ नर्क स्वर्ग मान्छेले जन्नुहोस् हेर्नुहोस्, उहाँले बनाउनुभएको आकाश हो हेर्नुहोस्, अनन्त शासन गर्ने प्रभु चाहिँ हुन्छ हो किन? उहाँले बनाउनुभएको छ दिनमा केही पनि सुनेको थियो होइन र?